सेयर बजार यो साता लगातार 5 दिन उकालो लाग्दै नेप्से परिसूचक 112.64 अङ्कले बढेको छ। गत साता 2870 अङ्कमा बन्द भएको नेप्से यो साता 2982.64 अङ्कमा पुगेको हो। बजारमा देखिएको यो स्थिर सुधारसँगै पुँजीकरण र समूह सूचकमा नयाँ रेकर्ड कायम भएको छ। नेप्से तथ्याङ्क अनुसार आइतबार बजार सामान्य अङ्कले बढे पनि कारोबार रकम 11 महिना यताकै उच्च 21 अर्ब 46 करोड रुपैयाँ पुगेको थियो। नेप्से 0.32 अङ्कले बढेको थियो। सोमबार नेप्से 21.76 अङ्कले बढेर 2892 बिन्दुमा पुग्दा 16 अर्ब 32 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। यस दिन माइक्रो फाइनेन्स समूहको प्रभावशाली कारोबार देखिएको थियो। मंगलबार बजारले झण्डै 81 अङ्कको ठूलो छलाङ मार्दै नेप्से 2973 बिन्दुमा बन्द भयो। 20 अर्ब 8 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको सो दिन उत्पादन तथा प्रशोधन समूहमा उल्लेखनीय चासो देखिएको थियो। बुधबार बजारमा 5.17 अङ्कको सामान्य वृद्धि भयो भने बिहिबार पनि हल्का उतार चढावका बावजुद नेप्से 3.76 अङ्कले उकालो लाग्दै 2982.64 बिन्दुमा बन्द भएको थियो। सो दिन हाइड्रोपावर समूहमा लगानीकर्ताको मुख्य आकर्षण देखिएको थियो। साताको समग्रमा बजार पुँजीकरण 49 खर्ब 77 अर्ब रुपैयाँ पुगेको छ, जुन हालसम्मकै उच्च हो। यस साता 3वटा नयाँ रेकर्ड बनेका छन्। पुँजी बजार लगानीकर्ता संघका महासचिव एसपी चौलागाईका अनुसार बजारको वृद्धि प्राकृतिक हो र यसले लगानीकर्ताको मनोबल बढाएको छ।
यो सिजनेबल बढाइ पनि हो र नेचुरल पनि हो। अब विगत आर्थिक वर्षमा पनि तपाईँको यसै गरी 3048सम्मको पुगेको थियो। छोटो टाइममा असारको 18 गतेदेखिबाट बढ्न सुरु गरेको थियो र साउन अन्तिमतिर 3048को पोइन्ट पुगेको थियो। अहिले पनि अब मार्केट चाहिँ तपाईँको 3 हप्ता लगभग 4 हप्ता नेचुरल ग्रिन बनिराखेको छ। त्यो धेरै त अब बढेको छैन अब अहिलेको माहौलमा, तैपनि स्पिड अलिकति कम भए जस्तो भए तापनि लगभग 3% 4%को हाराहारीमा यो हप्ता पनि बढेको छ। त्यसपछि अनि अलिकति मार्केटमा चाहिँ मार्केट अलिकति तपाईँको चाहिँ नि सेक्टर चेन्ज भयो जस्तो देखिन्छ मार्केटमा र मार्केट नेचुरलै हो। यो भनेको तल्लो बिन्दुबाट यसको प्रभाव किन यो मार्केट यसरी बढ्यो भन्ने सवालमा चाहिँ मौद्रिक नीतिमा सम्पूर्ण विषयवस्तुहरूलाई समेटिएको छ। मौद्रिक नीतिले सेयर बजारलाई पनि विशेष समेटेको छ, साथसाथै लगानीका अन्य क्षेत्रहरूलाई पनि समेटेर मार्केटमा मनी फ्लो हुने खालको चाहिँ मौद्रिक नीति आएको छ, जुन सम्पूर्ण उद्योगी, व्यवसायी, व्यापारीहरू अनि अब स्टक मार्केट लगायत सम्पूर्ण क्षेत्रबाट चाहिँ स्वागत गरिएको हुनाले मौद्रिक नीतिको कम्पिटेन्सले गर्दा स्टक मार्केटमा पनि त्यसको प्रभाव परेको हो। आउँदै दिनहरूमा सेयर बजार अझै बढ्ने अपेक्षा गर्न सकिन्छ, किनभने राष्ट्र ब्याङ्कले चाहिँ पहिला 4 12 लगाएको थियो, त्यो 12लाई 15 गरेको थियो, अहिले 15लाई 25 करोडको सीमा लगिएको छ र कम्पनीको हकमा ओपन छ। साथसाथै अब अन्य क्षेत्रहरूमा पनि सेयर बजारबाट पैसा बाहिरिन्थ्यो, अब अहिले त्यो अवस्था त्यति छैन। अनि अब जस्तो पहिलाको नीतिहरूमा चाहिँ सेयर बजारमा अथवा तपाईँको माइक्रो सेक्टरहरू, माइक्रो फाइनेन्स सेक्टरहरूमा चाहिँ विभिन्न किसिमका नीतिहरू ल्याइएका थिए, त्यसमा चाहिँ अब बिस्तारै सहज वातावरण बनाइदिएको छ। ब्याङ्कहरूलाई पनि त्यस्तै गरी तपाईँको सहज नीतिहरू ल्याइएको छ। बिएफआई सेक्टरलाई जुन खालको नीति ल्याइएको छ, पुँजी वृद्धिको लगायतका विषयहरू अनि डिभिडेन्डको सवालमा आएका नीतिहरू, ती कुराहरूले गर्दाखेरि चाहिँ अलिकति पुँजी बजार विशेषमा पनि अलिकति त्यसको प्रभाव पर्ने देखिन्छ, जसले गर्दा चाहिँ मार्केट अझै बढ्ने देखिन्छ र मार्केटको बुल चरणको यात्रा शुभारम्भ भएको हुनाले पनि मार्केट तत्कालै त्यस्तो नराम्रो हुने, अब विगत वर्षको जस्तो भइहाल्ने खालको चाहिँ अलिक कमै सिनारियो देखिन्छ। जस्तो पहिला चाहिँ नीतिहरूमा त्यति धेरै परिवर्तन भएको थिएन अघिल्लो आर्थिक वर्षमा, तर अहिले चाहिँ गभर्नरज्यूको मुड चाहिँ के छ भन्दाखेरि निरन्तर मार्केटलाई अथवा अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउनुपर्छ र अर्थतन्त्रलाई सहज बनाउनुपर्छ र यहाँ तपाईँको लगानीको अवसर दिलाउनुपर्छ। यदि लगानीको अवसर यहाँ दिलाइएन भने, लगानीको क्षेत्र विस्तार गरिएन भने चाहिँ मनी फ्लाई हुन सक्छ भन्ने खालको कन्सेप्टमा चाहिँ उहाँको धारणा रहेको छ। त्यसले पनि बजार बढ्न सक्ने प्रबल सम्भावना देखिन्छ र अलिकति मार्केट के हुन्छ भन्ने सम्भावना पोइन्ट चाहिँ तपाईँको 3048को अघिल्लो आर्थिक वर्षको पोइन्टमा चाहिँ के हुन्छ भनेर सबैले कौतूहलतापूर्ण अवस्थामा हेरेको अवस्था हो त्यो चाहिँ, त्यो पोइन्टलाई चाहिँ।